कामतिर हामीले गर्न थालेको भए, जनतालाई सुविधा दिने कुराहरूतिर हामी गएको भए आज यो अवस्था आउने थिएन। अहिले पनि आजको दिन पनि म भन्दैछु, हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुरा। सरकार बनाउँदाखेरि 7 बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्रीजीले, त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो, सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जान गर्नुपर्छ, हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त जनता त्यसरी निराश भइरहेको छ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीले हटाउनु परेको छ। वितृष्णा नहटाइकन हामीले केही काम गर्छु भनेर अगाडि बढ्यौँ भने हामी दुर्घटनामा फेरि पर्न सक्छौँ।